BNP Media for unlimited entertainment and news.
तपाईँ हेर्दै हुनुहुन्छ BNP media. आज हामी जनकपुर स्पेसलमा छौँ। हेरौँ जनकपुरमा आज के स्पेसल हुँदैछ।
जनकपुरधाममा साँझको 7 बजेदेखि 8 बजेसम्म जहिले पनि गङ्गा आरती हुने गरेको छ। यस गङ्गा आरती हेर्नको लागि र यसबाट मनोकाङ्क्षित फल पुरा गर्नको लागि यहाँ विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका छन्।
यहाँको खासियत आध्यात्मिकता छ। यहाँको आध्यात्मिकता, स्पिरिचुअलिटी यति राम्रो लाग्यो। र यो आरती जहिलेदेखि सुरु भयो, हामी बहुत खुस यो आरती दर्शन गर्न पाएँ।
यहाँ सबभन्दा त चाहिँ के चाहिँ छ भने महागङ्गा आरतीले अहिलेसम्म धेरै ठाउँमा नै यसको प्रभाव परे चाहिँ सेभ माने clean Janakpur and green Janakpur। जस्तै चाहिँ माने तपाईँको लिनुहोस् माने यो जलेश्वरमा पनि, धनुषा धाममा पनि, विभिन्न ठाउँमा यसको प्रभाव माने क्लिन राख्नुपर्छ।
मेरो नाम रामशिष यादव हो। मेरो पेसा चाहिँ पत्रकारिता हो र म सेभ हिस्टोरिकल जनकपुरको अध्यक्ष छु र गङ्गा सागर सफाईको मुख्य अभियन्ता र यो सफाई अभियान सुरु गरेर एउटा स्वच्छता अभियान सुरु गरेको सामाजिक अभियन्ता छु।
यो तपाईँको चाहिँ कहिलेदेखि सुरु भयो?
यो 2070 साल फागुन 11 गते जनकपुरको पवित्र सरोवर गङ्गा सागरबाट सफाई अभियान सुरु गरे। यो सुरुमा जल संरक्षण अभियान थियो
यस पवित्र स्थानमा गङ्गा आरतीको उद्देश्य के हो?
र यसको एउटै उद्देश्य थियो कि जनकपुरको स्वच्छता अभियान अगाडि बढोस्, जनकपुरको सबै पोखरीहरू, तालाबहरू स्वच्छ र सुन्दर होस् र जनकपुर हराभरा होस्। जनकपुरमा क्लिन ग्रिन जुन मिसन छ, clean Janakpur Dham green Janakpur Dham mission, यो मिसन चाहिँ अगाडि बढोस् भनेर उद्देश्यको साथ हामीले सुरु गरे र यो उद्देश्यको साथ अगाडि बढिरहेको छ। अहिले जनकपुरको यसको प्रभाव, जनकपुरको पवित्र सरोवर गङ्गा सागरको सफाइपछि हामीले बनारस र हरिद्वार जस्तै गङ्गा आरती सुरु गरिहाले। 2071 साल जेठ 25 गतेदेखि यो निरन्तर आरती यो पर्यटकको आकर्षणको केन्द्र बनेको छ। अहिले बाहिरी र आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ र यसमा सबैको सहयोग छ। र यो गङ्गा आरतीको र गङ्गा सागरको सफाई यसको प्रभाव अहिले सर्वत्र परिरहेको छ।
तपाईँले यसको प्रेरणा चाहिँ यो सुरु गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
र स्वाभाविक रूपमा 1984मा गङ्गा एक्सन प्लान बनाएर गङ्गा सफाई सुरु गरेको थियो। त्यतिखेर प्रधानमन्त्री राजीव गान्धी थिए र त्यसपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जब बनारसबाट सांसदमा जित्नुभयो र उहाँले दशाश्वमेध घाटमा आरती गरेर सफाई सुरु गर्नुभयो, त्यतिखेर मेरो मनमा लागेको थियो कि जनकपुरबाट पनि सफाई अभियान सुरु गरौँ। र जनकपुर एउटा फेवातालले पोखराको पर्यटकलाई धाइरहेको छ भने जनकपुर त तालै तालको सहर हो नि, 52 कुटी 72 कुण्डले प्रख्यात यो ठाउँ हो। त्यसकारण गङ्गा सागर सफाई गर्यो भने उसले पर्यटकको धेरै आकर्षण चाहिँ गराउन सक्छ। त्यही भएर हामीले यो प्रेरणा चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट नै ल्याएको थियौँ।
गङ्गा आरती भन्नाले हामी गङ्गाको मात्रै आरती भन्ने बुझ्छौँ, तर हामीले यहाँ तीनटा देवताको आरती गरेको देख्यौँ। यो कुन कुन देवता होला एकचोटि भनिदिनुहोस् न।
जनकपुरको यो आरती गङ्गा आरती मात्रै होइन, यो जल की देवी गंगा माता र धरती की देवी सीता माता, यो दुईटैको संयुक्त आरती हो र समग्र रूपमा यो जनकपुर धामको आरती हो। यो आरतीमा भगवान राम र सीताको संयुक्त फोटो राखेको छ, दुईटैको आरती हुन्छ। शिव पार्वती गणेश पुरै परिवार छ, उहाँको आरती हुन्छ र बीचमा गंगा माता छ। यो संयुक्त आरती हो यो र समग्र रूपमा यो जल की देवी गंगा माता र धरती की देवी सीता माताको संयुक्त आरती हो यो गंगा आरती।
गंगा आरतीको उद्देश्य के हो?
जनकपुर धामको यो आरती विश्व प्रख्यात होस् र यो थुप्रै पर्यटकलाई, आन्तरिक र बाहिरी पर्यटकलाई चाहिँ तान्न चाहिँ सफल होस् भनेर हामीले यो टुरिज्म विकासको लागि पनि यो आरती सुरु गरेको र यसले एउटा स्वच्छता अभियान चाहिँ अगाडि बढोस् र बढी पनि रहेको छ। त्यही सोच बनाएर हामी जनकपुरको समग्र विकासको परिकल्पना गरेर जनकपुर स्मार्ट सिटी होस्, क्लिन सिटी होस्, ग्रिन सिटी होस्, यो परिकल्पनाका साथ हामीले यो आरतीको शुभारम्भ गरेको।
अब जुन तपाईँले यो आरम्भ गर्नुभएको छ, यसमा चाहिँ तपाईँहरूको मात्रै कार्य रहेको छ कि कुनै सरकारहरूले पनि केही गरेको छ यसमा?
स्वाभाविक रूपमा सुरुमा चाहिँ हामी थिए, जनकपुरवासी थियो र अहिले राज्यले पनि सघाइरहेको छ अलिअलि, किनकि राज्य पनि अलिअलि सघाइरहेको छ। तर राज्यले जुन हिसाबले सघाउनु पर्ने हो, जस्तै हामीले काठमाडौँमा इन्द्र जात्रा हुन्छ, घोडे जात्रा हुन्छ, संस्कृति मन्त्रालयले राज्यले लगानी गर्छ ती धार्मिक उत्सवहरूको लागि, संस्कृतिको लागि। तर जनकपुरमा विवाह पञ्चमी हुन्छ, रामनवमी हुन्छ, जानकी नवमी हुन्छ, संस्कृति मन्त्रालयको लगानी छैन। यही गङ्गा आरतीमा संस्कृति मन्त्रालयको लगानी छैन। भनेपछि राज्य चाहिँ स्वाभाविक रूपमा यसले के देखिन्छ भने विभेद देखिन्छ र एउटा ठुलो वर्गसँग चाहिँ विभेद गरिरहेको छ। राज्यले मधेसीसँग मात्रै होइन, भगवान राम सीतासँग पनि विभेद गरिरहेको छ। यो चाहिँ देखिएको छ यहाँ, किनकि लगानी चाहिँ गरिरहेको छैन। जानकी मन्दिरमा राज्यको 1 रुपियाँ लगानी छैन। त्यसकारण राज्यले चाहिँ लगानी गर्नुपर्छ र जब हामीले अब मिसन सुरु गरे त राज्यले अलिअलि लगाउन चाहिँ सुरु गरेको छ धम्सा धाममा र मणिमण्डपमा।
अब सरकारले के गरिदियोस् भन्ने इच्छा छ तपाईँहरूको?
मलाई लाग्छ सरकारले यो मैथिल धर्म संस्कृति जुन विशाल संस्कृति हो, यो नेपाली संस्कृतिभन्दा पनि धेरै पुरानो, 5000 वर्ष पुरानो हो यो मैथिल संस्कृति। यो संस्कृतिको धरोहरको लागि र यसले एउटा ठुलो नेपालमै टुरिज्म बढाउनको लागि जनकपुरको एउटा ठुलो महत्त्व हुन्छ। त्यसकारण यसलाई चाहिँ एउटा प्राथमिकताका साथ नेपाल सरकारले राखेर विकास गरेको भए धेरै राम्रो हुन्थ्यो। र जुन सरकारको दृष्टि हो, जति नेपाल सरकारले दृष्टि पोखरामा पुर्याइरहेको छ, जति नेपाल सरकारले दृष्टि लुम्बिनीमा पुर्याइरहेको छ, त्यसकारण नेपालको टुरिस्टको हबको रूपमा यो जनकपुर धाम हो, जहाँ जानकीजीको जन्म भएको ठाउँ हो, लुम्बिनी हो, र त्यसपछि चाहिँ पशुपतिनाथ जहाँ काठमाडौँमा। त्यसकारण यो 3-4वटालाई टुरिस्टको हबको रूपमा चाहिँ नेपाल सरकारले लिनु पर्थ्यो, तर काठमाडौँलाई लियो। पशुपतिनाथमा चाहिँ थुप्रै लगानी नेपाल सरकारले गरिरहेको छ, लुम्बिनीमा पनि नेपाल सरकार सहित 15 देशले लगानी गरिरहेको छ, तर जनकपुरमा नेपाल सरकारको लगानी बस ऊँटको मुखमा जिरकको फोरन जस्तो छ। त्यसकारण कमसेकम इमान्दारिताका साथ लगानी चाहिँ गर्नुपर्छ नेपाल सरकार।
अब अन्तिममा जो जनकपुर आइपुग्नु भएको छैन, जसले यो गङ्गा आरती देख्नु भएको छैन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हामी निवेदन गर्छौँ, प्रार्थना गर्छौँ कि जनकपुर विश्वको हिन्दूहरूको आस्थाको केन्द्र हो र यो ठाउँको माटो, जनकपुरको माटो विश्वको कुनै पनि ठाउँमा धरतीबाट बालिकाको जन्म भएको छैन। त्यो ठाउँ वास्तवमा जनकपुर धामैको क्षेत्र पर्छ। त्यसकारण जनकपुर एकपटक आउनै पर्छ। जनकपुरको बारेमा भनिन्छ कि जनकपुर आयो भने थुप्रै पापबाट चाहिँ मुक्ति हुन्छ र ठुलो धर्म कल्याण हुन्छ। त्यसकारण जनकपुर आगमन हिन्दू धर्मावलम्बीहरूले एकपटक कमसेकम जनकपुर चाहिँ आगमन गर्नै पर्छ, जानकी माताको दर्शन गर्नै पर्छ र गङ्गा आरतीको दर्शन गर्नै पर्छ एकपटक।
हजुरलाई धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दलाई पनि जनकपुरवासीको तर्फबाट म नमन गर्न चाहन्छु। एकपटक कमसेकम जानकी माताको दर्शन गरी बेलुकाको जनकपुर गङ्गा सागरको आरती हेर्नको लागि आमन्त्रण पनि गर्दछु।
श्री जानकी माता की, श्री गंगा माता की, श्री रामचंद्र पुण्य के भागी बनि सकै छै। अपन लगे लगे जे दान पुण्य करै छियै ओहि दान पुण्य।
यस्तै रोचक जानकारी लिनको लागि तपाईहरू PNP खबर हेर्न नबिर्सिनुहोला। PNP खबरका लागि क्यामेराम्यान मत्स्यनारायण श्रेष्ठ, जनकपुर।